मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। केही मान्य सदस्यहरूले आफ्नो कुराहरू राख्न समय माग्नु भएको छ। प्रत्येक मान्य सदस्यहरूलाई 2 मिनटभित्र आफ्नो कुराहरू राखिसक्नुपर्नेछ। सर्वप्रथम मान्य सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, विनाशकाले विपरीत पद्धति के अरे बुद्धि भनेको यही हो। परम्पराको आवरणमा मान्छेहरू कतिसम्म नीच भइदिन्छन्। बाजुरा जिल्ला जगन्नाथ गाउँपालिकाको वडा नम्बर 6 काभ्रेको घटनाले देखाउँछ। गौदान पश्चात गरिएको ती हृदय विदारक घटनाले जो कोहीको पनि मन रुन्छ। गाई नदीमा जान डराउँछ, तर ढुङ्गाहरू प्रहार गरी निरीह प्राणीको बाँच्न पाउने अधिकारमाथि हनन गरेका ती व्यक्तिहरूमाथि कडा छानबिन होस् सरकार। गाई नेपालको राष्ट्रिय जनावरको रूपमा मात्र नभई हाम्रो सनातन हिन्दू धर्म अनुसार गाई मार्नु पापको रूपमा पनि हेरिने गरिन्छ। विभिन्न मिडिया मार्फत नाकाबाट वैदेशिक बसशाला रातारात गाई पशुहरूको बथान चोरी पैठारी भइरहेको देख्न र सुन्न पाइन्छ। आज 21औँ शताब्दीमा पनि यसरी जिउँदै गाईलाई खोलामा बगाएर मार्ने, निरीह प्राणीको हत्या गरेर पुण्य कमाइन्छ भनेर बुझेका दानवहरूलाई गौमाताको धार्मिक महत्त्वको बारेमा के थाहा? सभामुख महोदय, यस सृष्टिमा सबैभन्दा उत्कृष्ट प्राणी मानिस भएर पनि विडम्बना कर्म निकृष्ट गर्न पनि पछि नहट्ने प्राणी पनि मानिसहरू नै होला। दिनानुदिनहुँ अनौठो घटनाहरू सार्वजनिक हुने क्रम बढिरहेको सन्दर्भमा फेरि गाईलाई खोलामा बगाएर मारेपछि मृत आत्माले शान्ति पाउँछ र पुण्य मिल्छ भन्ने कहाली लाग्दो चलनले मानवरूपी दानवको दिमागमा कहिले सद्बुद्धि आउने होला र गौमाता जस्तो पूजनीय प्राणीले आफ्नो जीवन जिउने अधिकार उपयोग गर्न पाउलान्? यस कहाली लाग्दो परिघटनाप्रति तत्तत् सरकार निकायहरूको ध्यान आकर्षण गराउँदै यस्ता निकृष्ट कार्य हुनबाट रोक्न हामी सबैको कर्तव्य सम्झी आवश्यक पहल कदमीको लागि नेपाल।
मान्य सदस्य माधव सापकोटा।
सम्मान्य सभामुख महोदय, सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिका वडा नम्बर 8 मानेश्वरा स्थायी ठेगाना भएकी वर्ष 35 की सुमिना तामाङ रोजगारीको सिलसिलामा इराक जानुभएको थियो। एक महिना अगाडिदेखि उहाँ शारीरिक रूपमा अस्वस्थ भएर उपचारको क्रममा समेत हुनुहुन्थ्यो र उहाँलाई नेपाल झिकाउनका लागि कानुनी प्रक्रिया र कूटनैतिक प्रक्रिया अगाडि बढिरहेको थियो। उहाँको दुःखद निधन भएको छ। इराकको दोग भन्ने स्थानमा उहाँको निधन भएको खबर आएको छ। म दिवंगत सुमिना तामाङका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। श्रीमान जीवन तामाङ, छोरी आकृति तामाङ र छोरा अनमोल तामाङ लगायत परिवार र आफन्तजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। कन्सुलर सेवा विभागको चलानी नम्बर CSCLE 8102123 नम्बरको चलानी नम्बर रहेको पत्रसहित उहाँका श्रीमानले मृत शरीरलाई नेपाल झिकाउनका लागि निवेदन दिनुभएको छ, आह्वान गर्नुभएको छ। इराकको डिपिआर क्लिनिङ कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो। म त्यसैले उहाँको शवलाई नेपाल झिकाउनका लागि आवश्यक कानुनी र कूटनैतिक प्रक्रिया अगाडि बढाउनका निमित्त र मृतक परिवारलाई क्षतिपूर्ति र राहतको व्यवस्था दिलाउनका लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी।
सम्मान्य सभामुख महोदय, केही दिन यता देशभरि भइरहेका डरलाग्दा घटनाहरूले हाम्रो सुरक्षा व्यवस्थाको गम्भीर कमजोरीलाई उजागर गरिरहेकोतर्फ मैले यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। यही फागुन 24 गतेदेखि चैत्र 3 गतेसम्म 9 दिनमा काठमाडौँको शान्तिनगरमा, कालीगण्डकी नदीमा, गोकर्णेश्वरको बागमती खोलामा र देशका विभिन्न भागमा 15 जनाको शव फेला परेको तथ्याङ्क बाहिरिएको छ। धनुषामा पनि हत्याका विभत्स घटनाहरू अगाडि आएका छन्। प्रहरी हवलदारकै ज्यान पनि गएको देखिन्छ। सरसर्ती हेर्दा आर्थिक।
वर्ष 2079-80मा 501 जनाको हत्या भएको देखिन्छ। त्यसको मतलब हरेक 3 दिनमा 5 जनाको यसरी मृत्यु भएको देखिन्छ। सभामुख महोदय, म एकजना चिकित्सकको नाताले एउटा मानिसको ज्यान जोगाउन हामी घन्टौँ घन्टा 72 घन्टासम्म पनि भोक निन्द्रा केही नभनेर एउटा चाहिँ मान्छेको ज्यान जोगाउन दौड्ने मान्छे हो र आज आएर चाहिँ एउटा चाहिँ सरकारको अकर्मण्यताको कारणले चाहिँ यत्र मान्छेले एउटा लुगा च्यातेको भरमा पनि ज्यान गुमाउनु परेको देख्दा धेरै नै चित्त दुख्छ सभामुख महोदय। सभामुख महोदय, यो घटनाहरूले चाहिँ सरकारको उपेक्षा, कमजोर सुरक्षा व्यवस्था र अपर्याप्त आपतकालीन तयारीको स्पष्ट सङ्केत गरिरहेको छ। यो सामान्य घटना होइन सभामुख महोदय, यो गम्भीर राष्ट्रिय चिन्ताको विषय हो भन्न चाहन्छु। हामीले कानुनी प्रवर्धनमा ढिलासुस्ती र अनुसन्धानमा कमजोरी रहेका कुरा, कार्यस्थलमा सुरक्षाका मापदण्ड अभाव भएको कुरा, आपतकालीन तयारी र सुरक्षा पूर्वाधारमा कमी भएका कुरा र महिला तथा बालबालिकाको सुरक्षामा कमजोरी रहेको कुराले धेरै चाहिँ गम्भीर चिन्ताको विषय बनेको छ। सभामुख महोदय, सरकारले यस्ता शङ्कास्पद घटनाहरूमा तत्काल र पारदर्शी अनुसन्धान गरोस्, कार्यस्थलमा सुरक्षा नियमहरूको प्रभावकारी कार्यान्वयन र निरीक्षण व्यवस्था बलियो पारोस्, सहरी क्षेत्रमा सार्वजनिक सुरक्षा पूर्वाधारमा लगानी गरी सुरक्षा प्रणाली सुधार गरोस्, महिला र बालबालिकाको लागि विशेष सामाजिक सुरक्षा नीति तुरन्त लागू गरोस् र।
माननीय सदस्य दीपक बहादुर सिंह।
सभामुख महोदय, देशका युवाहरू लाखौँ विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा आमा छोराछोरी मात्र बाँकी छ। देशको आर्थिक विकासको लागि पर्यटन भित्राउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटन ल्याउनको लागि यौन व्यवसाय, यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो। यो देश जलस्रोतको विश्वको दोस्रो सबैभन्दा ठुलो देश हो। यो देश देवभूमि हो। यो देश माता सीता र भृकुटीको भूमि हो। यो देश देवी पूजनको भूमि हो। यो देश बुद्ध जन्मेको भूमि हो। यही दिनको लागि गणतन्त्र ल्याएको हो। यही दिनको लागि राजा फ्याँकेको हो। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्। उहाँले यी गठबन्धन र लठबन्धनको भन्दा डबल भोटले जित्नु भएको थियो। यस्तो यो सदनमा मर्यादाहीन तरिकाले पेश हुनु गैर जिम्मेवारी हो। त्यो रेकर्डबाट मेटिनुपर्छ र ती सांसदलाई सचेत हुनको लागि सभामुखज्यूबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य कृष्ण कुमार श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र जितपुर बजारमा होलीको दिन 1 गते राति 9:30 बजे जितपुर सिमरा उपमहानगरपालिका 7 नम्बर वडाका वरिष्ठ समाजसेवी परशुराम गिरी तथा सोही वडाका नेपाली काङ्ग्रेसका वडा सभापति राजेश गिरीको घरमा सोही वडाका वडा अध्यक्ष आफ्नो 20-25 जना लठैत समूह लिएर कुटपिट तोडफोड गर्न गए। त्यो समूहले घरभित्र छिरेर आफ्ना छोरा नातिहरूलाई कुटपिट गर्न थालेपछि सहन नसकी 78 वर्षीय वयोवृद्ध गिरीजीले आफ्नो परिवारको सुरक्षाको लागि लाइसेन्स प्राप्त बन्दुक निकालेर हवाई फायर गर्नुपर्ने स्थिति बन्यो। यदि हवाई फायर नगरेको भए उहाँको परिवारलाई सखाप पार्ने थिए ती वडा अध्यक्ष। यसअघि पनि आपराधिक उपद्रव मुद्दामा सम्मानित बारा जिल्ला अदालतबाट दोषी ठहर भइसकेका व्यक्ति हुन्। तर हिजो आइतबार राजनीतिक दबावमा परेर घाइते पीडितलाई नै मुद्दा चलाउने र पीडितलाई उन्मुक्ति दिने कार्य बारा जिल्ला प्रशासनले गरेको छ। पञ्चायती शासनलाई समेत मात खुवाउने गरी बाराका सिडिओले काम गरेका छन्। त्यस कारणले गर्दाखेरि यस सम्मानित सदन मार्फत जितपुर घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। बारा जिल्ला त्यसमा पनि खास गरी मेरो निर्वाचन क्षेत्रका व्यवसायी आम नागरिकले जिल्ला प्रशासनबाट अनावश्यक दुःख झेलिरहेका छन्। म माननीय गृहमन्त्रीज्यूलाई बारा जिल्ला प्रशासनलाई आफ्नो कार्यशैली सच्याउन आग्रह गर्दछु। सत्ता पक्षका नेता तथा कार्यकर्ताको त यसरी असुरक्षित छ भने हामी प्रतिपक्षको हालत के होला सम्माननीय सभामुख महोदय? त्यस कारणले गर्दाखेरि यसै गरी मेरो निर्वाचन क्षेत्रको विषयमा, विकास निर्माणको विषयमा मैले सदनमा, सम्मानित सदनमा धेरै कुरा उठाइसकेको छु। अम्लेखगञ्जका जनताले पानी मागिरहेका छन्, चकरीका जनताले वन्यजन्तुबाट जीवजान र बाली नालीको सुरक्षा मागिरहेका छन्, पतलैयाका जनता लाल पूर्जा मागिरहेका छन्।
मान्य सदस्य लालवीर चौधरी।
सम्माननीय सभामुख महोदय, मेरो बर्दिया निर्वाचन क्षेत्र 2 मा अस्ति राति 28 गते ठाकुर बाबा वार्ड नम्बर 2 बलाती गाउँमा हात्तीको आक्रमणबाट बलिराम 72 वर्षे बलिराम थारूको मृत्यु भएको छ र त्यो मृत्यु भइसकेपछि रोड जाम गरिएको थियो। म भोलिपल्ट बिहान गएर त्यस कार्यमा अगाडि सरेको थिएँ र त्यो बाटो पनि खुलाइयो र त्यहाँ मैले सम्बोधन गर्दै गर्दा जनताहरूको मागको कुरा आयो। जनताहरूको माग म प्रति यसरी राख्नु भएको छ, क्रिया खर्चको लागि राज्यले 2 लाख तुरन्त उपलब्ध गराओस् र मृतकलाई कम्तीमा 50 लाखको व्यवस्था गरोस् र जङ्गली जनावरको कारणबाट उत्पन्न त्रास हटाउनलाई सुरक्षाको व्यवस्था गरोस्। मध्यवर्ती त्यो बफर जुन एरियालाई खारेज गरी कानुनी निर्माणको व्यवस्था सरकारले गरोस् र त्यसपछि मानवीय तथा भौतिक क्षतिपूर्ति पूर्ण रूपमा सहज वातावरण राज्यले व्यवस्था गरोस् र पीडित परिवारलाई एकजना दीर्घकालीन रोजगारको व्यवस्था गरोस्। र यसै क्रममा म त्यहाँ नेपाल सरकार वन मन्त्रालयमा रहेका राष्ट्रिय निकुञ्ज बर्दियालाई मैले मेरो सुझाव के छ भन्नुहुन्छ भनेदेखि अब त्यहाँ राति 10 बजे गहुँ खाने बेलामा धपाउने जाने बेलामा त्यो वृद्ध 72 वर्षको वृद्धलाई मारियो। अब गहुँ खाने बेलामा र धान खाने बेलामा जङ्गली जनावरहरू त्यहाँबाट जनताहरूले हटाउनु नपरोस् र त्यसलाई हटाउनको लागि त्यहाँको सम्बन्धित निकाय राष्ट्रिय निकुञ्जले एम्बुलेन्सको व्यवस्था गरेर 20 मिनटभित्रमा आफ्नै सुरक्षा।
अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, यो देशमा के गरिब न्याय नपाउने, दलित भएको नाउँमा मर्नै पर्ने, बलात्कृत हुनै पर्ने र सरकार कानमा तेल हालिराख्ने। म यहाँको गृह प्रशासनलाई बुझ्न सकिनँ कि जहिले पनि जहिले दलित अत्याचार हुन्छ, जबसम्म संसद र सडकबाट आवाज उठ्दैन उसले न्याय किन पाउँदैन। मैले किन यो घटना जोड्न खोजेको, अस्ति राति मेरै क्षेत्रमा सर्लाही क्षेत्रमा 4 मा राजीव पासवानको हत्या भएछ र अहिलेसम्म प्रहरीले आलटाल गरेको छ। आज बिहानै मैले कुरा गरेका थिएँ प्रहरी प्रशासनसँग, उनीहरूले हत्यालाई पनि एक्सिडेन्टमा बनाउने, किनकि ठुला बडाको प्रभावले एक्सिडेन्ट बनाउन कोसिस गर्छन्। यसले हाम्रो देशको कानुन र संविधानमाथि कमजोर समुदायको विश्वास उठ्छ। दलित त्यो राजीव पासवान एउटा दलित थियो, उसको राति हत्या भयो, उसको मोटरसाइकल पनि लुटियो र अहिलेसम्म दोषीलाई समातिएकै छैन। अनुसन्धानको नाउँमा अब पुलिसले अलमल गरिरहेका छन्। दोस्रो, यो घटना हुन कारण के हो भने त्यहाँ एउटा अभिमित गिट्टी क्रसर उद्योग छ, जहाँ त्यो क्रसर उद्योगको वरिपरि जहिले पनि त्यहाँ घटना भइरहेछ। हिजो पनि एउटा घटना भएछ, एउटा मुकेश कुमार ठाकुर जो लोहार हुन्छ त्यसको पेटमा चाकु हानेको छ, अहिले वीरगञ्ज नेसनल हस्पिटलमा उपचार भइरहेछ। म सोध्न चाहन्छु, मैले अस्ति यो कुरा लिएर प्रधानमन्त्री कहाँ पनि गएको थिएँ, प्रधानमन्त्रीले भन्नुभयो तर अहिलेसम्म कुनै कारवाही भएको छैन। के कुन नियमको तहत प्राथमिक विद्यालयको जम्मा 100 मिटरको दूरीमा त्यो गिट्टी क्रसर छ, त्यो टोल बस्तीको जम्मा 200 मिटरको दूरीमा छ र हुलाकी जुन नयाँ रोड मधुबनी हुलाकी सडक छ त्यसको छेउमा छ, त्यस कारण हुलाकी सडक पनि टुटिया छ।
मैले राजनीतिको आरमा नियम कानुन लाग्दै लाग्दैन, मैले किन भने त्यो मान्छे काङ्ग्रेसको जिल्ला सभापति छ। कस्ता जिल्ला सभापति छ भने कुनै पनि ऐन कानुन दलको विषय हुन सक्दैन, त्यो देश र जनताको विषय हुन्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 3 को ख विपरीत यसै गरी नेपाली काङ्ग्रेसको नवसंशोधित विधान 2075 को परिच्छेद 2 को दफा 13 को अङ्ग अनुसार नैतिक पतनदेखि फौजदारी कसुरमा अन्तिम अदालतबाट दोषी ठहर भए पार्टीको सदस्य नरहने बेहोरा उल्लेख छ ऐनमा, तर त्यसको बावजुद पनि पार्टी सभापति बनाइन्छ। म सोध्न चाहन्छु यो
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, विदेशमा नेपालीहरूले पसिना बगाएर पठाएको रेमिट्यान्सले हाम्रो अर्थतन्त्रलाई टेको दिएको विदितै छ, तर उनीहरूको पीडा भने हामीले बुझ्न सकेका छैनौँ। दैनिक जसो मेरो सचिवालयमा अल्पत्र परेको, ठगिएको समस्या राख्दा दूतावास र वैदेशिक रोजगार विभागले व्यवस्था गरेको गुनासो आउने गरेका छन्। हालै युएई र मलेसियाका सेक्युरिटी कम्पनीमा कार्यरत श्रमिकहरूले सम्झौता अनुसार पारिश्रमिक, बिदा र औषधि उपचार नपाएको गुनासो हामीमाझ गर्नुभएको छ। यता मेन पावरले मोटो रकम असुल्ने र भने जस्तो काम नदिएको गुनासो गर्दा श्रमिकलाई धम्क्याउने, थर्काउने गरेको उनीहरू बताउँछन्। त्यसैले नेपाली श्रमिकहरूको अवस्था बुझेर सम्झौता अनुसारकै सेवा सुविधा दिलाउन र श्रमिकलाई दुःख दिने मेन पावरलाई कारवाहीको दायरामा ल्याउन म सभामुखज्यू मार्फत श्रम मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सभामुख महोदय, कञ्चनपुरको लालझाडी 3 का झन्डै 1.5 लाख जनसङ्ख्या दोदा नदीमा आउने बाढीको उच्च जोखिममा छन्। बर्खायाम नजिकिएकाले जति सक्दो चाँडो सो नदीमा तटबन्ध गर्न म सरकारको ध्यान आकर्षण।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, लागु औषध प्रयोगले युवा पुस्ता कुलतमा फसेको छ, समाजमा अपराध बढेका छन्। यसै सन्दर्भमा काठमाडौँमा उपत्यका प्रहरी कार्यालयले यही फागुन 27 गतेदेखि लागु औषध विरुद्धको महाअभियान सुरु गरेकोमा धन्यवाद र सफलताको शुभकामना। साथै भारतसँग सीमा जोडिएको जिल्लाहरूमा पनि सबै क्षेत्रमा सक्रिय सहभागितामा अभियान चलाउनु पर्ने देखिन्छ। सीमासँग जोडिएको मेरो गृह जिल्ला कञ्चनपुरमा पनि लागु औषध मुख्य चुनौती बनेको छ। चालु आवकको 8 महिनामा मात्र 99 मुद्दा चलेको, 157 जना पक्राउ परेको, 22 किलो चरेस, 276 ग्राम ब्राउन सुगर बरामद भएका छन्। कञ्चनपुरमा रहेको कैदीहरूमध्ये 45% लागु औषधका छन्। लागु औषधले समाजलाई खोक्रो बनाउँदै लगेको छ। त्यसैले लागु औषध विरुद्धको अभियान कञ्चनपुर सहित देशभरको सबै क्षेत्रमा लागू गर्न गराउन लागु औषध अपराध नियन्त्रणको लागि कठोर ठोस नीति अवलम्बन गर्नुपर्ने देखिन्छ। तसर्थ तत्काल सम्माननीय सभामुखज्यू मार्फत गृह।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, गत विगत वर्षहरूमा दार्चुला लगायतका जिल्लाहरूमा आएको बाढी, पहिरो, भूकम्प जस्ता विपदजन्य घटनाहरूबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माण र पुनर्स्थापनका लागि ढिलै भए पनि सरकारले केही रकम उपलब्ध गराएको छ। त्यसकारण म सरकारलाई यसका लागि धन्यवाद दिन चाहन्छु। तर सभामुख महोदय, यो चालु वर्षको अन्तिम चौमासिक भएको हुनाले समय अभावमा पुनर्संरचना पुनर्निर्माण हुन सक्ने अवस्था नरहेको हुनाले छोटो र छिटो माध्यमबाट सबै संरचनाहरू निर्माण हुन सक्ने अवस्थाको सुनिश्चितताका लागि म सभामुख मार्फत सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, पूर्व विशिष्टहरूलाई आजीवन दिने सेवा सुविधाका बारेमा सरकारले विधेयक तयार गर्दैछ भन्ने कुरा के हो? त्यसो नगर्न सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, केही दिनदेखि राजावादी र विभिन्न प्रतिगामी शक्तिहरू सलबलाउन थालेको देखिन्छ। अरूको बुई नचढाउँ, आफ्नै खुट्टामा उभिएको नै उत्तम हुन्छ भन्ने कुराको मनन गरौँ। सभामुख महोदय, हिजो सत्तापक्षका माननीयजीले यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। त्यसैले यो भनाइलाई रेकर्डबाट हटाउन सभामुख महोदयको रुलिङको माग गर्दछु। साथै सभामुख महोदय, सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, आकस्मिक रूपमा आएको भीषण बाढीले क्षतिग्रस्त बागलुङ भीमगिठे दर्लिङ निगलपानी सडक कहिले बन्ने हो? मध्यपहाडी लोकमार्गको बागलुङ अछेतेदेखि घोडा बाँध्ने सडक, सालझन्डी ढोरपाटन अन्तर्गत देवीस्थानदेखि बुर्तिबाङ ढोरपाटनसम्मको सडक, काँटेखोला धनसिंह चोकदेखि अमरभूमि अर्गल तारा शहीद मार्ग सडक, बुर्तिबाङ बुङ्गादोबान हुँदै सोले सडक र हरिचौर पाण्डुखानी रमुवा सडक कहिले बन्ने हो सम्माननीय सभामुख महोदय? त्यसै गरी बुर्तिबाङको सेवा केन्द्रमा नागरिकता दिने कर्मचारी र अस्पतालमा उपचार दिने डाक्टरको सहज उपलब्धता कहिलेदेखि हुने सम्माननीय सभामुख महोदयज्यू, सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा।
धन्यवाद सभामुख महोदय। हिजो यो सदनमा राज संस्थालाई लिएर निकै टिका टिप्पणी भयो। पुरानो प्राचीन इतिहासलाई कोट्याएर कुराहरू निकालियो। हामी यहाँ यो नबिर्सौँ, यहाँ भएका अधिकांश पार्टीका इतिहास जनताको रगतले नुहाएर आएको हामी नबिर्सौँ यो कुरा। सभामुख महोदय, देशमा परिवर्तनको हावा चलिसकेको छ। देश पूर्ण रूपले असफल भइसकेको हामी सबैले महसुस गरेको छौँ। अब यो परिवर्तनको हावालाई हामी सबैले बुझेर आँधी हुरीमा परिणत हुने भन्दा पहिले यो सदनलाई मेरो विनम्र अनुरोध पटक पटक मैले गरिरहेको छु। देशमा जनताले चाहेको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र यो सङ्घीयता र यो गणतन्त्र असफल गणतन्त्र र सङ्घीयतालाई पाखा लगाउनु बाहेक अर्को उपाय छैन। यो काम समयमा नै गरौँ सभामुख महोदय, समय निस्किसके भने।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, धर्मनिरपेक्षताको आधार बनाएर राष्ट्रिय जनावरको हत्या गर्न थालिएको छ। बाजुराको जगन्नाथ गाउँपालिका वार्ड नम्बर 6 मा कर्णाली नदीमा ढुङ्गाले हानी हानी गौमाताको हत्या गरिएको छ। कानुन छ, त्यसलाई लागू गर्नको लागि थुप्रै निकायहरू छन्, तर कारबाही नगरिकन कानमा तेल हालेर बसेको अवस्थामा अविलम्ब कारबाही होस् भनेर भनिन्छ। म अनुरोध गर्न चाहन्छु, गौमाताको गोबरले ओजोन लेयर रिपेयर हुन्छ भनेर साइन्टिफिकली प्रुभड कुरा हो। त्यसकारण चाहिँ यस्तो जनावर जो चाहिँ राष्ट्रिय जनावरको रूपमा रहेको गौमाताको संरक्षण गर्न पर्ने अवस्थामा हत्या भएकोमा अविलम्ब सरकारले कारबाही गरोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर नारायण खड्का।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई गत भाद्र 6 गतेको प्रधानमन्त्री सांसद प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा व्यक्त गर्नुभएका प्रतिबद्धता स्मरण गराउन चाहन्छु। उक्त प्रश्नोत्तर कार्यक्रममा मैले उदयपुरको चौदण्डी नगरपालिका वार्ड नम्बर 5 सिवाईमा पर्ने त्रिजुगा नदीमा निर्माण सम्पन्न भई यातायात सञ्चालन गर्ने अवस्थामा 78 असार 19 मा आएको भीषण बाढीले क्षतिग्रस्त बनाई प्रयोगविहीन बनाएको पुल यथाशीघ्र निर्माण गरिदिन अनुरोध गरेको थिएँ। प्रधानमन्त्रीज्यूले क्षतिग्रस्त उक्त पुल नयाँ डिजाइनबाट यथाशीघ्र निर्माण गरिदिने आश्वासन दिनुभएको थियो। साथै मन्त्री परिषदबाट निर्णय भई पटक पटक बजेट भाषणमा समावेश गरी निर्माण प्रक्रिया सुरु भई 16,000 रुखहरू कटान गरी अलपत्र छोडिएको अल वेदर र सजिलै कम लागतमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने सम्भावना भएको सगरमाथा विमानस्थल पनि निर्माण चाँडै सुचारू गर्ने आश्वासन दिनुभएको थियो। प्रधानमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभएको पनि 7 महिना।
मान्य सदस्य, यहाँको समय सकियो। अब मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुखज्यू, यो देशको झन्डै 9 दशक हाम्रो पुरै दुई पुस्ता लोकतन्त्रका लागि लड्यो र लखन थापादेखि विस्तृत शान्ति सम्झौतासम्म पुग्दा हजारौंको बलिदान, बेपत्ता, अपाङ्ग र घाइते भएर हामीले आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका हौँ। यति ठुलो लगानीबाट प्राप्त भएको हाम्रो संविधान र व्यवस्था विरुद्ध विरोधका स्वरहरू सुनिन थालेका छन्। जताबाट जो जसरी बोले पनि हामीलाई यो अधिकार लोकतन्त्र नै दिएको हो। अहिले सडक र सदनमा केही सामन्ती व्यवस्थाका अवशेषहरू लोकतन्त्र र यसको नेतृत्व विरुद्ध बोलिरहेका छन्। म सम्मानित सदन मार्फत सबैलाई ध्यान आकर्षण गराउँदछु। यो व्यवस्था र संविधान प्राप्तिमा धेरै रगत, पसिना, आँसु बगेको छ। हामीले जीवनका सबै रहर चाहना त्यागेर जीवन मरणको लडाइँ लडेका छौँ, व्यवस्था ल्याएका हौँ। सम्माननीय सभामुखज्यू, केही मान्छे अहिले माओवादी आन्दोलन र त्यसको नेतृत्वलाई हत्यारो साबित गर्न खोजिरहेका छन्। म गर्वका साथ भन्छु, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जीवन मरणको लडाइँ लडेका हौँ र त यहाँसम्म पुगेका छौँ। खबरदार, गणतन्त्रका विरुद्ध जाने दुस्साहस कसैले नगरे हुन्छ। गणतन्त्रका हिजोका
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्युपछि 2058 सालसम्म राजा वीरेन्द्रको शासनकाल थियो। त्यति बेला राजाको सचिवालयको मुखिया अथवा मुख्य सल्लाहकार भई राजा वीरेन्द्र विदेश जाँदा कार्यवाहक राजा भई 30 वर्ष अरबौँ खरबौँ सम्पत्ति जोडेर समेत नपुगेर दरबार नाश गरेर विदेशीले देशमा अपराधका सिलसिला चलाइरहँदा उनीहरूको आड भरोसामा निर्जल्लतापूर्वक 5 वर्षसम्म निरङ्कुश ढङ्गले देश चलाएको होइन र? सम्माननीय सभामुख महोदय, यो संविधानको विशिष्टता भनेको जनताद्वारा लखेटिँदा पनि निर्मित संविधानको सुरक्षा घेराभित्र आफू बाँचेकाहरूले पनि यही व्यवस्था नाश गर्ने सपना देख्नु र संसार लज्जित हुने गरी अराजक अभियान सञ्चालन गर्ने प्रति खेद प्रकट गर्दछु। धन्यवाद।
मान्य सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, डिजिटल कारोबार निशुल्क गर्ने विषय आज चौथो पटक यो सदनमा उठाउँदैछु। यस विषयमा अर्थमन्त्रीज्यूलाई 2 महिना अगाडि ध्यानाकर्षण पत्र समेत बुझाएको थिएँ, तर हालसम्म कुनै पनि जवाफ आएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले 7 महिना अगाडि सामाजिक सञ्जालमा डिजिटल कारोबारलाई निशुल्क बनाउने कुरा गर्नुभएको थियो। त्यसै गरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले पनि मोबाइल ब्याङ्किङको महँगो शुल्कको आलोचना गर्दै फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, तर दुर्भाग्य सरकारले हालसम्म कुनै पनि काम अगाडि बढाएको छैन। फेसबुकमा स्ट्याटस लेखेर मात्र जनताको भलो हुँदैन, नीति कार्यान्वयन गरेर जनतालाई सहयोग गर्नुपर्छ। सभामुख महोदय, सरकार आफ्नै वचनको मूल्य बुझ्दैन, सदनमा बारम्बार उठेको विषयहरूको बेवास्ता गर्छ। सरकारको आश्वासनलाई जनताले गम्भीर रूपमा लिन्छन्, तर सरकार सुन्दै नसुने झैँ गर्छ। फेसबुकमा लेखेका कुरा केवल लाइक, सेयर र कमेन्टका लागि मात्रै थियो कि वास्तवमै कार्यान्वयन गर्नको लागि प्रतिबद्धता थियो? हाम्रा टीका टिप्पणी गर्न प्रशस्त समय हुन्छ, तर जनताको गुनासो किन सुन्दैन यो सरकार? र अन्त्यमा फेरि पनि डिजिटल भुक्तानी निशुल्क गर्न सभामुख मार्फत म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अछाम मङ्गलसेन नगरपालिका वार्ड नम्बर 8 का देवरूपा बोहरा र विनिता बोहरा घर पोत्ने माटो खन्न गएका बेला माटोको ढिस्कोमा पुरिएर मृत्यु भएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्दछु। अछाम जिल्लामा जङ्गली जनावरको आक्रमण बढ्दो छ। आक्रमणमा परी 2 जनाको मृत्यु, 10 जना घाइते, 150 जनाको पशुधन क्षति र 300 जनाको कृषि बाली नोक्सानी भएको सरकारी तथ्याङ्क छ। रु 77 लाख क्षति बापतको रकम पीडितहरूले भुक्तानी पाउन सकेका छैनन्। किसानहरू बडो मर्कामा परेका छन्। तसर्थ उक्त रकम अविलम्ब भुक्तानीका लागि सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, लोकसेवामा 6 पटकभन्दा बढी परीक्षा दिन निषेध गर्ने गरी कानुनी व्यवस्था गरिँदैछ भने त्यो गलत छ।
कुनै नागरिकलाई परीक्षा नै दिन नपाउने गरी सिन्डिकेट गर्नु संविधानको भावना विपरीत छ। यसरी परीक्षाबाट नै वञ्चित गर्नु नेपाली युवाहरूलाई अझ बढी खाडी र मलेसियातिर धकेल्नु हो। सरकारले रोजगारीको विकल्प पनि नदिने, परीक्षामा प्रतिस्पर्धा गर्न पनि रोक्ने, मौलिक अधिकारबाट वञ्चित गर्नु हो। त्यसकारण लोकसेवा लड्ने उमेर भएसम्म परीक्षा दिन पाउनु पर्दछ। बरु अब राजनीतिक नियुक्ति कतिपटक खान पाउने, चुनाव कतिपटक लड्न पाउने, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कतिपटक हुन पाउने भन्ने विषयमा बहस गरौँ। माननीय सभामुख महोदय, मेरो विचारमा राष्ट्रपति उपराष्ट्रपति एकपटक भए हुन्छ, प्रधानमन्त्री दुई पटकभन्दा बढी नहुने, मन्त्री सांसद बढीमा 3 पटक हुने र गैर सांसद मन्त्री हुने व्यवस्था गरौँ। सत्ता सञ्चालन र पटक पटक चुनावमा फेल हुनेलाई निषेध गरौँ, तर नेपाली भाइ बहिनीहरूलाई लोकसेवा लड्ने र राष्ट्रसेवक बन्ने अवसरबाट वञ्चित नगरौँ, निषेध नगरौँ। अवकाश लगत्तै वा राजीनामा दिएर तुरुन्त नियुक्ति लिने र आइएनजिओ र विदेशी एजेन्सीमा जागिर खाने व्यवस्था अन्त्य गरौँ।
माननीय सदस्य प्रतिमा गौतम।
सम्माननीय सभामुख महोदय, 2086सम्म 70% विद्यार्थीलाई प्राविधिक शिक्षामा भर्ना गराई प्रशिक्षण गराउने 16औं योजनामा लेखेको छ। तर यस क्षेत्रमा काम गरेका नेपाल सरकारको एकमात्र कानुनी संरचना सिटिभिटी र जसलाई व्यवस्थापन गर्ने कानुन 35 वर्ष पुरानो भएकोले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045लाई तिनै तहका सरोकारवालाहरूको समन्वय सहकार्य कायम हुने गरी कार्यात्मक क्षमता मजबुत बनाउन राज्य संरचना अनुसार सिटिभिटी र सिटिभिटी ऐन तथा नियमलाई संरचनात्मक रूपान्तरण र यथार्थपरक कार्यान्वयन योग्य र उत्पादनमूलक र नतिजामूलक बनाउन वर्तमान राज्य संरचना अनुसार पुनर्संरचना गर्न तथा प्राविधिक शिक्षालयहरू प्रदेश सरकारबाट सञ्चालन हुने गरी प्रतिस्थापन ऐन ल्याउन ढिला भइसकेकोले प्रस्तावित विद्यालय शिक्षा विधेयकसँगै प्राविधिक तथा व्यावसायिक शिक्षा विधेयक तथा राष्ट्रिय योग्यता प्रारूप सम्बन्धी विधेयक यथाशीघ्र यस सम्मानित सदनमा पेश गर्नका लागि सम्मान्य सभामुख मार्फत सम्बन्धित निकाय।
माननीय सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, विकास पुरुष राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकारले देशमा विकासको लहर ल्याएको छ, जनतामा आशा पलाएको छ। विकासको लहर देखेर विकास विरोधीहरू आत्तिएका छन्। संविधानमा व्यवस्था नै नभएको राजतन्त्र फर्काउँछौँ भन्दै जनतामा झुट्टा भ्रम फैलाउँदैछन्। जनतालाई झुट्टा भ्रम, दबाब र प्रभावमा नपर्न आग्रह गर्दछु। सभामुख महोदय, किसानहरूको मुख्य बाली मकै, चैती धान लगाउने बेला भएको छ। बजारमा मल, खाद, बिउ बिजन सहज रूपमा उपलब्ध छैन। उत्पादन भएको तरकारी, फलफुल लगायत उत्पादित वस्तुले उचित मूल्य पाउन सकेको छैन। तसर्थ किसानका समस्या तत्काल समाधान गर्न नेपाल सरकार कृषि मन्त्रीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, पर्सा बारा जिल्लामा ठुलो उद्योगहरू रहेको छ। त्यसतर्फका उद्योगीहरूले पटक पटक औद्योगिक क्षेत्र घोषणाको लागि सरकारहरूसँग माग गर्दै आएका छन्। हालसम्म औद्योगिक क्षेत्र घोषणा भएको छैन र औद्योगिक क्षेत्र घोषणा भएपछि उद्योगको विकास र रोजगारी सिर्जना हुने भएकोले औद्योगिक क्षेत्र घोषणा गर्न म सरकारसँग जोरदार माग गर्छु। त्यसै गरी नेपाल करिब 1700 किलोमिटर खुला सिमाना छ। खुला सिमानामा वैधभन्दा अवैध कारोबार बढिरहेको बिगबिगी छ। त्यसै गरी रोक्नका लागि प्रहरी प्रशासन मात्र सम्भव छैन। नेपालभन्दा भारतीय सिमाना क्षेत्रमा सीमा सामान सस्तो भएकोले तस्करी बढ्नु स्वाभाविक हो। यसलाई न्यून गर्नका लागि भारतीय जीएसटीसँग हाम्रो भन्सार दरबन्दी र भ्याट मिलान गर्नुपर्ने गरेपछि यथाशीघ्र यो घट्नेछ र यो यस क्षेत्रको यो बिगबिगीहरू कारोबार जुन अवैध भइरहेछ त्यसलाई रोक्नलाई सहज हुनेछ। यसको लागि म सरकारसँग जोरदार माग गर्छु। हस्, धन्यवाद।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, विगत 40-45 वर्षदेखि पाटनमा धेरै मूर्तिहरू चोरिन्थ्यो र जुन बेला हामी ससाना थियौँ र ती लिच्छवीकालीन मूर्तिहरू संसारका विभिन्न ठाउँमा छन्। अहिले पनि पुरातत्व विभागमा आउने र ल्याउने काम जारी छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले पनि अमेरिकाबाट ती मूर्तिहरू फिर्ता आउने क्रम जारी छ र त्यति बेला नेपालका शासकहरू को थिए, व्यवस्था कस्तो थियो, त्यही व्यवस्थाको विरुद्ध 2046 सालमा जनताले, अझ विशेष गरी पाटनका जनताले यही चैत महिनामा विशाल एउटा पङ्क्तिले व्यवस्था परिवर्तन गरेको थियो र त्यसकारण पाटनका ती महान परिवर्तनकारी जनताले म हार्दिक धन्यवाद दिन चाहन्छु तथा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसैले हामी अब फर्किने होइन, अब अगाडि बढ्ने हो भन्ने कुरा म ध्यान आकर्षण गराउँदै र आफ्नो भनाइ अन्त गर्दछु। साथै ती महान
माननीय सदस्य प्रेम सुवाल।
सभामुख महोदय, उपभोक्ता संरक्षण ऐन बनेको 6 वर्ष भयो। सरकारले उपभोक्ता अदालत भर्खर गठन गर्यो। यति सुस्त किन? बिना बिल उपभोक्ता अदालतमा उजुरी दिन नपाइने हुँदा अनिवार्य बिल लिने दिने व्यवस्थामा सरकारको पहल हुनु जरुरी छ। उपभोक्ताको मुद्दा सरकारले सित्तैमा लडिदिनु आवश्यक छ। गाउँ गाउँमा सडक पुग्यो, हाट हाटमा मोबाइल भयो, तर सन्तुलित विकास नहुँदा गाउँका बस्ती प्रदेश र सङ्घको राजधानीमा स्थानान्तरण भइरहेको छ। नेपालमा मोबाइल मर्मत हुने हुँदैन, मोबाइल निर्माण कहिले हुने हो? बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुन बनाएर देशको सन्तुलित विकास गर्न र मोबाइल लगायत IT उपकरण नेपालमै निर्माण गर्न सक्ने गरी नयाँ पुस्तालाई शिक्षा प्रदान गर्नु जरुरी छ। जनताका प्रतिनिधि र सरकारका अधिकारीहरू आफ्नो जिल्लामा बसेर देशलाई सन्तुलित विकास गर्नु जरुरी छ। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
महोदय, मैले सदनमा यो विषय पटक पटक उठाएको छु, किनभने हाम्रो समृद्धिको आधार पर्यटन नै हुन सक्छ। भारतमा 1.5 महिना चलेको महाकुम्भको अवधिमा मात्र करिब 10 लाख नेपालीहरूले कम्तीमा 20 अरब खर्चिएको चर्चा छ। भारतले धार्मिक पर्यटन प्रवर्धनका लागि आकर्षक र योजनाबद्ध काम गरेकोले महाकुम्भमा नेपालीहरूको समेत आकर्षण रह्यो। नेपालले पनि भारतीलाई लक्षित गरेर धार्मिक पर्यटन प्रवर्धनमा धेरै काम गर्न सक्ने देखिन्छ। लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ र जनकपुरलाई केन्द्रित गरेर वर्षको कम्तीमा 10 दिन भारतीय यात्रु बाहेक सवारी साधनलाई भन्सार फ्री गर्ने, सरल प्रशासनिक विधिबाट आवत जावत र बसाई व्यवस्थापन गर्ने हो भने करिब 1 करोड भारतीय पर्यटकलाई सजिलै नेपालमा भित्राउन सकिन्छ। यसरी आउने पर्यटकले प्रति व्यक्ति करिब 10,000 भारू खर्च गर्दा 1 खरब 60 अरब बराबरको आर्थिक क्रियाकलाप हुन्छ। तसर्थ सम्मान्य सभा मार्फत तीर्थाटनको चरणबद्ध योजना निर्माण गरी पर्यटन प्रवर्धन अभियानमा लाग्न म सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य बिन्दवासिनी कंसाकार।
सम्माननीय सभामुख महोदय, नेपालमा खानेपानीको सङ्कट गहिरिँदै जाँदा जार र बोतलको पानीमा भर पर्ने अवस्था आएको छ। तर हालै अनुसन्धानहरूले यी पानीमा माइक्रोप्लास्टिकको अत्याधिक मात्रा रहेको देखिएको छ। विश्व स्वास्थ्य सङ्गठनले यसलाई नयाँ युगको प्रदूषक भनेको छ, जसले विशेष गरी बालबालिका, वृद्धवृद्धा र रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई गम्भीर असर पुर्याउन सक्छ। त्यसैले म सरकारको ध्यान निम्न बुँदाहरूमा आकर्षित गर्न चाहन्छु। जार र बोतलको पानीको गुणस्तर परीक्षण अनिवार्य गरियोस्। माइक्रोप्लास्टिकको जोखिमबारे आम नागरिकमा सचेतना अभियान सञ्चालन गरियोस्। सुरक्षित र शुद्ध खानेपानी सुनिश्चित गर्न दीर्घकालीन नीति निर्माण गरियोस्। म यस सम्मानित सदनमा सम्माननीय सभामुखज्यू मार्फत माननीय खानेपानी मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विमला सुवेदी।
माननीय सभामुख महोदय, देशभरका सरकारी कार्यालयहरूमा कार्यरत कार्यालय सहयोगी, माली, सवारी चालक लगायतका आधारभूत पदमा कार्यरत अस्थायी करार र ज्यालादार कर्मचारीहरू वर्षौंसम्म पसिना बगाइरहेका छन्, तर ती कर्मचारीहरू घर फर्कँदा रित्तो हात फर्कनु पर्ने बाध्यता छ। 2070 साल माघ 10 गते सम्मानित सर्वोच्च अदालतले सरकारलाई निर्देशनात्मक आदेश जारी गरे तापनि उक्त आदेश बमोजिमको कार्य हुन सकेको छैन। लामो समयसम्म सेवा गरिरहेका कर्मचारीको लागि एकपटकको लागि स्थायी वा उपदानको व्यवस्था गर्न तथा योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउन आवश्यक रहेको छ। पूर्व विशिष्ट कर्मचारीको लागि सुविधा प्रदान गर्न कानुन बनाइरहेको वर्तमान सरकारलाई सम्मानित सदनमा दर्ता भई छलफलको क्रममा रहेको निजामती ऐनमा देशभरका कार्यालयमा कार्यालय सहयोगी, माली, सवारी चालक लगायतको आधारभूत पदमा कार्यरत अस्थायी करार र ज्यालादार कर्मचारीहरूको लागि उचित व्यवस्था गर्न गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
महोदय, सम्मान्य सभामुख महोदय, गत आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार मन्त्रालयबाट रुकुम पूर्वको लागि चाहिँ विनियोजित बजेटमा उपेक्षा गरेको कुरा सर्वविदितै छ। हाल त्यस जिल्लाबाट एकजना समानुपातिक र एकजना प्रत्यक्ष गरेर दुईजना सांसदले प्रतिनिधित्व गरिराखेका छौँ। तर 2081 5 महिना 28 गते सत्ता पक्षकै अन्य जिल्लाको एकजना मान्यज्यूको नामबाट र सडक बोर्ड मिन भवनको नामबाट एउटा पत्र जान्छ कि सिस्ने गाउँपालिकाको वार्ड नम्बर 2 र 5मा 65-65 लाखका दुईवटा योजना र भूमि गाउँपालिकाको 3 र 8 नम्बर वडामा 70-70 लाखको चाहिँ दुईवटा योजनाहरू चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत यो विनियोजन भएको हुनाले त्यहाँ उपभोक्ता समिति गठन गरेर कामकाज अगाडि बढाउनु हुन र यसको चाहिँ फर्च्योर चाहिँ असार मसान्तसम्म चाहिँ लिनुहुन भनेर एउटा पत्र जान्छ। तर मन्त्रालयको एलएमबिआइएसमा कतै पनि त्यो रकम उल्लेख भएको पाइँदैन। र अर्को पटक फेरि 2081 11 22मा एउटा फेरि एउटा यस्तो पत्र जान्छ कि यसपटकको चाहिँ बजेट चाहिँ निकासा नभएको हुनाले अर्को आर्थिक वर्षमा यो बजेट विनियोजन गर्ने बेहोरा जानकारी गराइन्छ भन्ने पत्र।